काठमाडौं महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले विद्यालय तहका विद्यार्थीलाई भविष्यमा आर्थिक उपार्जन गर्न सक्ने शिक्षा दिनुपर्ने बताउनु भएको छ। शुक्रबारदेखि काठमाडौंमा सुरु भएको काठमाडौं शैक्षिक मेलालाई सम्बोधन गर्दै उपप्रमुख डंगोलले विद्यार्थीलाई किताबको ज्ञानका साथै भविष्यमा जीविकोपार्जन गर्न सक्ने सीप सिकाउनु पर्ने बताउनुभयो। उहाँले महानगरले सुरु गरेको कार्यक्रमबाट सबै सीप र व्यवसायको सम्मान गर्नुपर्ने कुरा विद्यार्थीले बुझेको बताउनुभयो।
गरी खाने शिक्षा महानगरको इच्छा। यस्तो शिक्षा हुनुपर्छ जसले गर्दाखेरि विद्यार्थीहरू भोलि आफैले कमाई खान सक्ने खालको, गरी खान सक्ने शिक्षा हुनुपर्छ भनेर स्कुलमा हामीले स्किल इन एजुकेसनको थालनी गऱ्यौँ। बुकिस नलेज, किताबी ज्ञानले मात्र अपुग्छ। किताबी ज्ञान सँगसँगै जीवन उपयोगी सिपहरू पनि चाहिन्छ भन्ने कुरा अहिले हामीले यो बोलिरहनुभन्दा पनि अघि देखिसकेको छ। स्कुलमा सिकेको त्यही फेसन डिजाइनिङ, कतिले भन्नुभयो यो स्कुलमा सिकाएर कि विद्यार्थीलाई भोलि लुगा सिलाउने नै उहाँहरूलाई बनाउने हो त, त्यो उहाँहरूको इच्छा हो। हरेक सिप, हरेक व्यवसाय र सँगसँगै हरेक कामलाई सम्मान गर्नुपर्छ भन्ने कुरा पनि विद्यार्थीहरूले किताबबाट भन्दा व्यवहारबाट सिकिराख्नु भएको छ।